नमस्कार साथीहरू, सम्पूर्णलाई हार्दिक स्वागत छ। एम्बिसन गुरुको डिजिटल प्लेटफर्ममा म उपस्थित भइसकेको छु। विभिन्न ठाउँबाट, गाउँबाट, स्थानबाट, सहरबाट हामीलाई हेरेर, देखेर, सुनेर साथ दिनुहुने सबैलाई स्वागत छ है। ल ल ठिक छ, ल आउनुहोस् त। अब अगाडि बढौँ। म तपाईँहरूलाई म यहाँ सेयर पनि गरिदिनेछु कुबेर सरकोबाट, होइन? आउँदैन त। ओके, ल को को कहाँ कहाँबाट हुनुहुन्छ साथीहरू, ल आउनुहोस् त चट्टसँगले। ल कमेन्ट पनि गर्दै गरौँ र आजको लाइभ सेसन पनि सुरु गरौँ। आज हामी नायब सुब्बा खरिदारको द्वितीय र तृतीय पत्रको बुलेट एक्सप्रेस बुलेट क्लासमा उपस्थित भएका छौँ। देख्दै हुनुहुन्छ यहाँ EBC express bullet class, जुन चाहिँ नायब सुब्बाको द्वितीय र तृतीय पत्रमा आधारित छ। र यो एक्सप्रेस बुलेट क्लासलाई जानकारी दिन म आएको छु। ल हामीलाई कहाँ कहाँबाट को को हेर्दै हुनुहुन्छ, ल कमेन्ट गरौँ। ल सबैजनाले ल नमस्कार। सरकोबाट होइन? आउँदैन त। ल ओके, ल ल है सबैजनालाई। अब हेर्नुहोस्, बुलेट कक्षा के हो? बुलेट कक्षा के हो? ल ओके, झापाबाट यो परीक्षामा आउन सक्ने सम्भावित प्रश्न र उक्त प्रश्नको उत्तर समावेश भएको वा हुने कक्षा हो। कुरा बुझ्नुभयो? बुलेट क्लास के हो अरे? बुलेट क्लास भनेको यो परीक्षामा आउन सक्ने सम्भावित प्रश्न र उक्त प्रश्नको उत्तर समावेश भएको कक्षा हो। अब कुन टपिकबाट भन्दाखेरि प्रत्येक टपिकबाट कस्ता प्रश्नहरू आउन सक्छन् र ती प्रश्नको उपयुक्त समाधान के हुन सक्छ वा हुन्छ भन्ने उत्तर सहितको कक्षा नै बुलेट कक्षा हो। हेर्नुहोस् है, बुलेट कक्षा के हो अरे? हेर्नुहोस् है साथीहरू, यो परीक्षामा आउन सक्ने सम्भावित प्रश्न र उक्त प्रश्नको उत्तर समावेश भएको कक्षा हो। प्रत्येक टपिकबाट कस्ता प्रश्नहरू आउन सक्छन् र ती प्रश्नको उपयुक्त समाधान के हुन सक्छ वा हुन्छ भन्ने उत्तर सहितको कक्षा नै बुलेट कक्षा हो। हामी जहाँ प्रश्न र उत्तरलाई समेट्छौँ। ल, के को कक्षा हो भन्दै हुनुहुन्छ यो नै यहाँ थोरै स्लाइड रहेछ। के को कक्षा हो भन्दै हुनुहुन्छ यो नायब सुब्बा र खरिदार पहिलो पत्र दिइसकेका वा दिने उम्मेद्वारहरूलाई त्यसपछि तयारी गर्नुपर्ने दोस्रो र तेस्रो पत्रको कक्षा हो। ल, यो कस्तो कक्षा हो अरे भन्दाखेरि नायब सुब्बा र खरिदार पहिलो पत्र दिइसकेका वा दिने उम्मेद्वारहरूलाई त्यसपछि तयारी गर्नुपर्ने दोस्रो र तेस्रो पत्रको कक्षा हो बुलेट कक्षा, हैन? बुलेट क्लास चाहिँ त्यस्तो क्लास हो। र यो बुलेट क्लासले के गर्छ भन्दा सबै टपिकहरूबाट सम्भावित आउन सक्ने प्रश्न र ती सबै प्रश्नका उपयुक्त समाधान उत्तर खोज्छ। जस्तो मानौँ दर्ता चलानीबाट के क्वेसन आउन सक्छ, हावापानीबाट के क्वेसन आउन सक्छ, संविधानबाट के क्वेसन आउन सक्छ, त्यसै गरेर चाहिँ जल सम्पदाबाट के क्वेसन आउन सक्छ, सुशासनबाट के क्वेसन आउन सक्छ, त्यसै गरेर परिपत्र र टिप्पणी लेखनबाट के क्वेसन आउन सक्छ, त्यसै गरेर अभिलेख व्यवस्थापनबाट के क्वेसन आउन सक्छ, त्यसै गरेर कानुनबाट के क्वेसन आउन सक्छ, सेवा प्रवाहबाट के क्वेसन आउन सक्छ। हो, यी सबै टपिकबाट आउन सक्ने सम्भावित प्रश्न र ती प्रश्नको उत्तर, प्रश्न प्लस उत्तर is equal to bullet class, bullet कक्षा। ल, नायब सुब्बा र खरिदारका, जस्तो खरिदारको भोलि एक्जाम हुँदैछ, प्रथम पत्रको भोलि एक्जाम हुँदैछ। यो एक्जाम पछाडि पढ्नुपर्ने जुन दोस्रो तेस्रो पत्र छ, दोस्रो तेस्रो र अस्ति जुन नासुको 20 गते भयो, यो जुन 26 गते हुँदैछ, नासुको अस्ति जुन 20 गते भयो प्रथम पत्र, त्यसको दोस्रो तेस्रो हो। यो कक्षा समेटिको कक्षा हो बुलेट क्लास। ल, कुरा बुझ्नुभयो? ओके, ल आउनुहोस् है। कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई? दीपक पौडेलले नमस्कार सर भन्दै हुनुहुन्छ। उहाँ एकदमै हाम्रो सफल उम्मेदवार हो दीपक पौडेल। उहाँले विद्युत प्राधिकरण बागमती प्रदेशमा पहिलो नम्बरमा सिफारिस हुनुभएको थियो भने त्यस पछाडि अहिले फेरि नायब सुब्बामा सिफारिस हुनुभएको छ उहाँ। विमला चाहिँ अधिकारी छेत्री पनि हामीलाई हेर्दै हुनुहुन्छ, अम्बिका मगर पनि हेर्दै हुनुहुन्छ हामीलाई यतिखेर, होइन? सुन्दर नेपाल के को पढाइ भएको भन्दै हुनुहुन्छ। ल, हामी अब बुलेट क्लासमा छौँ। जस्तो अब उदाहरणको लागि बुलेट क्लास भनेको कस्तो हुन्छ त?
ल उदाहरणको लागि हेर्नुहोस् है त। ल कुनै एउटा भनौँ, पत्र व्यवहार भन्नाले के बुझिन्छ, कार्यालयहरूले किन पत्र व्यवहार गर्न पर्दछ लेख्नुहोस्। 2 + 3 = 5, यस्तो क्वेसन आउँछ। पत्र व्यवहार भन्नाले के बुझिन्छ, कार्यालयहरूले किन पत्र व्यवहार गर्नु पर्दछ लेख्नुहोस्। पत्र व्यवहार भन्नाले के बुझिन्छ, यसको एन्सर लेख्नुभयो भने 2 अङ्क आउँछ अरे। अनि कार्यालयले किन पत्र व्यवहार गर्छन् त, त्यसको एन्सर लेख्यो भने 3 नम्बर, 2 + 3 = 2 + 3 = 5, यस्तो क्वेसन आउँछ। अब हामी यो बुलेट क्लासमा यस्तो आएको प्रश्नलाई कसरी हल गर्ने चाहिँ म भन्छु। ल विवेक यादवले मेरो नाम लिनु न भन्दै हुनुहुन्छ। ए ल दीपक पौडेलको मैले अघि अलिकति गल्ती भनेछु, खरिदारमा हो, विद्युत प्राधिकरणमा र खरिदारमा हो है उहाँ सिफारिस हुनुभएको, नासु भनेछु, त्यहाँ मिस्टेक भयो, क्षमा प्रार्थी छु। ल ल अर्याल पौडेलले पनि हेर्दै हुनुहुन्छ। ओके ल वन्दनाले पनि हेर्दै हुनुहुन्छ। ओके होइन है, पत्र व्यवहार भन्नाले के बुझिन्छ, कार्यालयहरूले किन पत्र व्यवहार गर्न पर्दछ लेख्नुहोस्। यस्तो क्वेसन सोध्छ। यस्तो क्वेसन हल कसरी गर्ने होइन, 2 नम्बरलाई कसरी लेख्ने प्लस यो 3 नम्बरलाई कसरी लेख्ने, ओभरअल 5 अङ्कलाई कसरी लेख्ने भन्ने बुलेट क्लासले सिकाउँछ, बुलेट कक्षाले सिकाउँछ। अर्को खालको क्वेसन आउँछ, कस्तो भन्दा सिधा, जस्तो सार्वजनिक कार्यालयहरूमा टिप्पणी लेखन, सार्वजनिक कार्यालयहरूमा टिप्पणी लेखन को मूल उद्देश्य उल्लेख गर्नुहोस्, उल्लेख गर्नुहोस्। ल यसरी ट्वाक्क 5 राखिदिन्छ। यसरी अङ्क नजोडिकन 5 राख्यो भने कसरी लेख्ने? सार्वजनिक निकायहरूमा कार्यालयहरूमा टिप्पणी लेख्नुको मूल उद्देश्य चर्चा गर्नुहोस्, उल्लेख गर्नुहोस् भन्छ। त्यस्तो कसरी लेख्ने त्यो म भन्छु। त्यति मात्रै होइन, अर्को यस्तो पनि क्वेसन आउँछ, कस्तो भने सुशासन कायम गर्न नेपालले विभिन्न नीतिगत, संस्थागत एवं कार्यक्रमिक प्रयासहरू गरेको पाइन्छ। यद्यपि नेपालमा सुशासनको अनुभूति हुन नसकेको गुनासो सर्वत्र सुनिन्छ।
सुनिन्छ। यसै पृष्ठभूमिमा सुशासन कायम गर्ने व्यावहारिक र कार्यान्वयन योग्य उपायहरू सुझाव पनि भन्न सक्छ, औँल्याउनुहोस्, सुझाव दिनुहोस् भन्छ। ड्वाङ्ग 10 नम्बर राखिदिन्छ। हेर्नुहोस्, अब यस्तो कसरी लेख्नुहुन्छ हेर्नु त, क्वेसन कस्तो भनौँ। सुशासन कायम गर्न नेपालले विभिन्न नीतिगत, संस्थागत एवं कार्यक्रमिक प्रयासहरू गरेको पाइन्छ। यद्यपि नेपालमा सुशासनको अनुभूति हुन नसकेको सर्वत्र गुनासो सुनिन्छ भन्छ। क्वेसन नै दुःख मान्दै आउँछ। अब यसै पृष्ठभूमिमा सुशासन कायम गर्न अवलम्बन गर्नुपर्ने व्यावहारिक र कार्यान्वयन योग्य सुझावहरू प्रस्तुत गर्नुहोस् भन्छ। 10 नम्बर ट्वाक्क राखिदिन्छ। अब अर्को, विकास प्रशासन भन्नाले के बुझिन्छ? नेपालमा विकास प्रशासनको अवसर र चुनौतीहरू पहिचान गर्नुहोस्। 2 + 4 + 4 = 10। ल, यस्तो क्वेसन आउँछ। अब यस्तोमा कसरी लेख्ने त्यो पनि सबै म सिकाउँछु। हेर्नु है, विकास प्रशासन भन्नाले के बुझिन्छ? नेपालमा विकास प्रशासनको अवसर र चुनौतीहरू पहिचान गर्नुहोस्। विकास प्रशासन भन्नाले के बुझिन्छ? एउटा पाठ सोधो दुई अङ्कमा। नेपालमा विकास प्रशासनको अवसर के छ? 4 अङ्कमा यो सोधो। अब फेरि चुनौती के छन्? फेरि 4 अङ्कमा सोधो, जम्मा 10 भयो। यस्तो पनि सिकाउँछु। यस्तो डुवाङ्गै पर लगेर एकैचोटि 10 अङ्क राखो, क्वेसन पनि अलि लामो आयो, यस्तो पनि सिकाउँछु। 5 नम्बरमा सिधा आयो, यस्तो पनि सिकाउँछु। 5 नम्बरमा पनि जोडिएर आयो, 2 3 + 5 भएर आयो, यस्तो पनि सिकाउँछु। र अब हाम्रो bullet class, where fiery questions get hot answers, where fiery questions get hot answers. Okay, ल बुलेट क्लासको बारेमा फर्दर बुझ्नको लागि चाहिँ तपाईहरुलाई म 015970288 एम्बिसन गुरुको एससीयु, एम्बिसन गुरुको धेरै साथीहरूलाई हेल्प गरेको छ गत वर्षमा बुलेट क्लासले। एससीयु स्टुडेन्ट केयर युनिटमा सम्पर्क गर्नुहोला है त। 015970288 bullet class. ल ओके, फर्दर केही स्क्रिनसट लिनु पर्यो भने, प्रोसेस पेमेन्ट लगायतका विषयमा जानकारी लिनु पर्यो भने यहाँ छ। ल, बुलेट क्लासमा चाहिँ फेरि म भनिदिन्छु, प्रत्येक प्रश्नबाट, प्रत्येक टपिकबाट आउन सक्ने, परीक्षामा आउन सक्ने प्रश्न, ती प्रश्नको उत्तर मात्रै हुन्छ। पहिला जस्तो सिरियल चाहिँ हुँदैन है। यो टपिकबाट यो क्वेसन आउन सक्छ, त्यसको उत्तर यो हो। अर्को टपिकबाट यो क्वेसन आउन सक्छ, त्यसको उत्तर यो हो। गर्दै गर्दै हामी सबै गर्छौँ। ओके, ल फर्दर बुझ्नको लागि तपाईँले हाम्रो एससीयु युनिटमा सम्पर्क गर्न सक्नुहुन्छ। Thank you, नमस्कार।
Yes, good.